आज मेरो वचन छ Divine deliverance in the days of drought. Divine deliverance in the days of drought. अलिक लामो भयो जस्तो छ है शीर्षक। ड्राउट अथवा खडेरी। खडेरी भन्ने बित्तिकै क्यानाडामा खडेरी लाग्यो भने के भन्छ थाहा छ? Canada dry. आज हामी खडेरीको विषयमा अथवा ड्राउटको विषयमा हेर्नेछौँ। Divine deliverance in the days of drought. You might have been going through some sort of drought in your life, but God is still with you. He will show you miracle and reaches you sufficiently in your drought. सुकेको खडेरीमा फेरि पानी भरिनेछ, पानीको मुहान फेरि प्रस्फुटन हुनेछ, तपाईँको प्यास उहाँले फेरि मेटाउनुहुनेछ। He will do miracle in the middle of misery. Miracle in the middle of misery. जब इजरायलमा राजा आहाबले शासन गर्दछन्, उनी इजरायलको इतिहासमा सबैभन्दा दुष्ट, सबैभन्दा खराब राजा बनेर निस्कन्छन्। उनको श्रीमती जेजबेल अथवा इजबेल इजरायली नभएर चाहिँ सिदोनको अन्य जाति हुन्छन्, अविश्वासी, जसले राजा अनि प्रजा सबैजनालाई चाहिँ बाल देवताको पूजा गर्नको लागि सिकाउँदैछन्। इजरायलमा साँचो परमेश्वरको आराधना गर्ने व्यक्ति अब केवल एलिया मात्र बाँकी रहन्छन्। बाँकी सबैले बाल देवता पूजा गर्न थाल्छन्, किनकि राजा समेतले ती कुराहरू अरूलाई उर्दी दिएर सिकाइरहेका हुन्छन्। बाल देवता भनेको चाहिँ the great storm God अथवा the rider on the clouds अथवा the God who sends rain, जसले झरी वर्षाउँछ, जसले उब्जनीको लागि सबै कुरा जुटाउँछ, अ गड अफ फर्टिलिटी। त्यो झरी देवता, त्यो उब्जनीको देवता बाललाई च्यालेन्ज गर्न अथवा न्याय गर्न परमेश्वरले एलिया अगमवक्ताद्वारा भविष्यवाणी गर्नुहुन्छ कि अबको केही वर्ष इजरायल र इजरायलका वरपरका देशहरूमा पानी पर्ने छैन। उहाँ भन्नुहुन्छ, हेरौँ तिमीहरूको झरी देवता बालले कसरी झरी वर्षाउनेछ, कसरी उब्जनी तिमीहरूलाई दिनेछ। केही वर्ष यस देशमा अब पानी पर्ने छैन। भविष्यवाणी गरेपछि परमेश्वरले एलियालाई करितको खोल्सामा गएर लुकी बस्न भन्नुहुन्छ। करितको खोल्सामा, ब्रुक खोल्सा अथवा नदी किनार ब्रुक भन्छ। अघि भर्खरै आहाबलाई चुनौती दिएर भविष्यवाणी गरेका एलिया भर्खर त सेवकाई सुरु हुँदै थियो। उनको नाउँ पनि भर्खर एक पदले लिँदैछ, तिस्बीको एलिया भनेर। भर्खर मात्र उनी मिनिस्ट्रीमा अगाडि आएका छन्, हाम फालेका छन्, सेवकाई सुरु गर्दैछन्, भर्खर उनी हाइलाइटमा आउँदैछन्। सायद बलियो र साहसी भएर अगमबाडीको काम गर्न उनी उत्सुक थिए, परमप्रभुको निम्ति मर्न तयार थिए होलान्। तर परमप्रभु भन्नुहुन्छ, गएर करितको किनारमा लुकेर बस, हाइड योरसेल्फ, लुकेर बस। It is amazing, right? परमेश्वरको हाम्रो जीवनमा काम गर्ने तौर तरिका धेरै फरक छ प्रियहरू। He knows how to build us. He knows how to use us, when to use us, and where to use us. उहाँ चाहनुहुन्छ हामी हाम्रो शक्तिमा नभई परमेश्वरको आत्मामा भर पर्न सकौँ। येशू बप्तिस्मापछि 40 दिन उजाड स्थानमा लगिनु भयो ताकि उहाँ पवित्र आत्मामा निर्भर रहन सक्नुभएको होस्। चेलाहरू 10 दिनसम्म कोठामा थुनिएर लुकेर बसे, किनकि उनीहरूमाथि पवित्र आत्माको शक्ति आउँदै हुनुहुन्थ्यो। उनीहरू पवित्र आत्मालाई पर्खेर बसिरहेका थिए। एलियालाई पनि परमेश्वरले अझ निखार्दै तयार गर्दै लान चाहनुहुन्थ्यो। त्यो खडेरी अनि अनिकालमा कागबाट, रेभनबाट रोटी खुवाएर परमेश्वरले एलियालाई उहाँमा निर्भर हुन, उहाँमा डिपेन्ड हुन सिकाउँदै हुनुहुन्थ्यो। कहिलेकाहीँ मलाई लाग्छ विश्वासी भनेको चाहिँ परजीवी हो, प्यारासाइट। We are parasite. यदि तपाईँ र म परमेश्वरमा भर पर्न सकेनौँ भने हाम्रो कुनै अस्तित्व रहँदैन, हाम्रो कुनै आइडेन्टिटी रहँदैन। जसरी इजरायलीहरू मन्नाको लागि परमप्रभुमा भर पर्नु पर्थ्यो, एलिया हरेक छाक खानेकुराको लागि परमप्रभुले पठाउनु भएको त्यो कागमा भर परेर बस्नुभएको थियो। एक दिन होइन, दुई दिन होइन, महिनौ महिना, महिनौसम्म। कहिलेकाहीँ काग ढिलो आउँथ्यो होला, मनमा लाग्थ्यो होला कतै काग बिरामी पऱ्यो कि, काग मऱ्यो कि, आज आउँदैन कि, भोकै पो सुत्नुपर्छ कि, परमेश्वरले आज बिर्सिनु भयो कि। गनगन गर्न पनि गाह्रो अगमवक्ता भएपछि। तर जे होस् अहिलेको उबर it's भन्दा त बेटर नै थियो होला। संसारको पहिलो उबर it's परमेश्वरले पठाउनु भएको कागद्वारा। प्रभु येशूले प्रार्थनामा सिकाउनुहुन्छ हामीलाई, हाम्रो दैनिक भोजन दिनुहोस्। उहाँले प्रार्थना भन्नुहुन्छ, "Give us our daily bread." तिमीहरू यसरी प्रार्थना गर कि हामीलाई हाम्रो दैनिक भोजन दिनुहोस्। Trust God in His providence every day. 1 मिलियनको लटरी पारिदिनुहोस् प्रभु भनेर होइन, तर हरेक दिन give us our daily bread, हरेक दिन चाहिँ मलाई खाना दिनुहोस् भनेर चाहिँ उहाँले हामीलाई प्रार्थना गर्न सिकाउनुहुन्छ, because He wants us to rely on Him every day, every day. तर एक दिन समय आयो, देशमा पानी नपरेकोले जुन खोल्साको किनारमा उनी लुकेर बसेका थिए, त्यो खोला, त्यो ब्रुक पनि सुक्यो। त्यो खोला सुक्दै गरेको उनको आँखाले देखिरहेका थिए। त्यो आजको आजै त्यो खोला सुकेको होइन, बिस्तारै एक दिन, दुई दिन, तिन दिन गर्दै गर्दै बिस्तारै बिस्तारै त्यो खोला सुकेको उनले देखिरहेका थिए। ला, यो खोलाको पानी परमेश्वरले नै गएर खा भन्नुभएको थियो, त्यो पानी पी भन्नुभएको थियो, तर यही खोला चाहिँ सुक्दैछ, अब के गर्ने? कतिपटक हामी विश्वासीहरूलाई के लाग्छ भन्दाखेरि, बाइबल पढ्दाखेरि पुरानो अगमवक्तासँग त परमप्रभु दिनदिनै बोल्नुहुन्थ्यो जस्तो लाग्छ होला कतिजनालाई। सायद त्यो सही पनि हुनसक्छ। लाग्छ होला ठक्क बोल्ने बित्तिकै परमेश्वर फेरि बोल्नुहुन्छ, फेरि बोल्ने बित्तिकै परमेश्वरले कनेक्सन, त्यो 5G connection कहिले नटुट्ने, बोलेको बोलै आदान प्रदान भइरहन्थ्यो होला जस्तो फिल हुन्छ तपाईँलाई बाइबल पढ्दाखेरि। सायद हुनसक्छ, सायद हुनसक्छ, सायद नहुन पनि सक्छ। किन भन्दाखेरि हामीले बाइबलमा देख्दछौँ, अब्राहमले 25 वर्ष परमप्रभुको आवाजलाई कुरेर बसेका छन्। इसहाकलाई प्रतिज्ञा गरेपछि परमप्रभुको आवाज सुन्नलाई उनले 25 वर्ष त्यो जवाफको लागि कुरेर बसेका छन्। उनी हागारकोमा जाँदै गर्दा उनलाई मनमा कैयौँ प्रश्न उठ्यो होला, जाउँ कि नजाउँ, के गरौँ, प्रभुले जवाब दिनुहुन्छ कि दिनुहुन्न, प्रभु आउनुहुन्छ कि आउनुहुन्न। योसेफले 13-14 वर्ष झ्यालखानामा परमेश्वरको प्रतीक्षा गरेर बसेका छन्। म त्यो दर्शन पुरा हुन्छ कि हुँदैन, परमेश्वर मसँग बोल्नुहुन्छ कि हुँदैन, किन परमेश्वर शान्त हुनुहुन्छ? दाउद 16-17 वर्षको उमेरमा राजा अभिषेक भएका थिए, तर राजगद्दीमा पुग्दै गर्दा उनी 30 वर्ष पुगिसकेका थिए। उनी 15 वर्ष भाग्दै थिए, साउलबाट भागेको भागे। हरेक दिन उनलाई प्रश्न उठ्थ्यो होला, परमेश्वरले मलाई राजा बनाउनुहुन्छ कि बनाउनुहुन्न, के परमेश्वरले मलाई राजा बनाइसक्नु भएको या म अर्को काम खोज्न थाल्ने हो, या म अरू कुरा गर्ने हो? कतिचोटि बाइबल पढ्दाखेरि हामी एक्सन पेस्टमा पढ्छौँ, आजको आजै सबै कुरा आजको आजै भयो जस्तो लाग्छ, तर होइन। एलियाले त्यस खोला, त्यो नहर सुक्दै गरेको देख्दै थिए। हरेक दिन त्यो खोला सुक्दै थियो। त्यो देख्दै गर्दा उनले सोचे होलान्, यदि परमप्रभुले नै यो खोलामा गएर पानी पी भन्नुभएको हो भने फेरि किन यो खोला सुक्दैछ? यो खोला त नसुक्नु पर्ने, अब म के पिएर बाँच्ने? Why did God let this brook dry? मैले त परमेश्वरको आज्ञा पालन गरेकै हुँ, उहाँले जे भन्नुहुन्छ त्यसरी नै जीवन जिइराखेको छु। Sometimes you can follow God sincerely and still experience the drought in your life. Sometimes you can walk in the righteousness and still get your feet pierced with thorns. Sometimes you can obey divine instruction and still find yourself in the wilderness. Sometimes you can pray with strong faith and still see the heaven silent. You can still find the brook dried out. I don't know what brook in your life is drying up at the moment.
तपाईँको जीवनमा कुन कुरा सुकिरहेको छ म जान्दिनँ। फाइनेन्स, रिलेसनसिप, करियर, फ्युचर या तपाईँको health. I want to tell you something today. सुकेको नदी हो, परमेश्वर होइन। सुकेको नदी हो। Silent does not mean sidelined. Quiet does not mean quit. परीक्षामा टिचर सधैँ शान्त हुन्छ। If God is silent, that means he is testing you. परमेश्वरले तपाईँको परीक्षा लिइरहनु भएको छ। Sometimes he breaks us, he drains us, he makes us empty so that he can fill us with his power, more power. त्यस कारण यदि तपाईँहरूको खोल्सा, तपाईँको नदी किनार सुक्दैछ भने do not worry too much, because if this thing is drying, God has another thing prepared for you. Verse 9 ले भन्दछ, अब छिट्टै सिदोनको सारपातमा गएर त्यहाँ बस, तँलाई खुवाउन मैले त्यस ठाउँमा एउटा विधवालाई आज्ञा गरेको छु। तेरो एउटा ढोका बन्द नहुँदै मैले अर्को ढोका तेरो निम्ति खोलिसकेको छु। तेरो एउटा बाटो बन्द नहुँदै मैले अर्को एउटा बाटो तेरो निम्ति खनिसकेको छु। I am God who provides. I am God who cares. हागारले भने जस्तै I am El Roi, God who sees. म देख्ने परमेश्वर हुँ, म देख्दछु। यदि खोला नसुकेको भए एलिया विधवा कहाँ पठाइँदैनथे र सायद उनको बृहत मिनिस्ट्री, सबैभन्दा ठुलो मिनिस्ट्री उनले विधवाको घरबाट सुरु गरे। God had a bigger plan for Elijah. कतिपटक त्यो ढोका खुल्नको लागि अर्को ढोका बन्द हुनु आवश्यक छ। Lazarus has to die if he wants to see the resurrection. यदि फारोले सेनालाई इजरायललाई लखट्नको लागि नखेदेको भए समुद्र दुई भाग हुँदैन थियो, प्रियहरू। लाल समुद्र दुई भाग हुँदैन थियो। Give thanks to those drying brooks in your life. Give thanks to those difficult situations. Give thanks to your past. Give thanks to everything that helped you see miracles in your life. Give thanks to every misery that brought miracles in your life. Because divine deliverance in the days of drought. Divine deliverance in the days of drought. जब एलियाले विधवालाई भने, मलाई रोटी देऊ, विधवाले भनिन्, verse 12, "It is too little even for me and my son to eat the last morsel and die." It is too little. It is not enough. म त्यो विधवाको अवस्थालाई बुझ्दछु। विधवा, घरमा जोहो गर्ने श्रीमान छैन, देशमा खडेरी परेको छ, एउटा सानो बच्चा छ जसलाई खुवाइरहनु परेको छ, खानको लागि केही पनि छैन, एक मुठी पिठो, अलिकति तेल छ, त्यो पनि last dinner maybe. Let me remind you something today. Little is enough. Your little is God's enough. Amen? He is the God who uses your little things. He uses small things. He uses useless things. He multiplies little things. He overflows little things because my little is enough. My little is His enough. Your little faith is enough. Your little love is enough. Your little care is enough. Your little service is enough. परमेश्वरले भन्नुभयो, सारपातमा जा, विधवाले तँलाई खुवाउनेछ, विधवाले तँलाई खुवाउनेछ। But that विधवा is broke. She has nothing. She has very little to offer. What you have is little, but not God. God is not little. He is enough. He is enough to feed you in the drought. खडेरीमा तपाईँलाई खुवाउनुको लागि He is big enough for that. वास्तवमा एलियाले विधवालाई खुवाएको हो या विधवाले एलियालाई खुवाएको हो? They were feeding each other. They were feeding each other. That is God's work.
एलियालाई मात्र बचाउने परमप्रभुको योजना थिएन, विधवालाई पनि परमेश्वरले बचाउँदै हुनुहुन्थ्यो। अनि खडेरीमा एलियालाई बचाउने मात्र होइन, खडेरीमा विधवालाई बचाउने मात्र होइन, दुवैजनाबाट एकअर्कालाई एकअर्काको सेवा गर्नको लागि परमेश्वर सिकाउँदै हुनुहुन्थ्यो। परमेश्वरले सिकाउँदै हुनुहुन्थ्यो टु सर्भ इच अदर। सायद एलिया त्यो खोलामा आरामदायक हुन थालिसकेका थिए, कम्फर्टेबल, खोलामा बस्ने बानी लागिसकेको थियो। अनि परमेश्वरले भन्नुभयो, son, time to move on, time to serve, time to serve. Remember, comfortable kills you. म बारम्बार भन्ने गर्छु, कम्फर्टेबल किल्स you. यदि परमेश्वरले तपाईँलाई बचाउनु भएको छ भने it is for his service. Be clear for that. It is for his service. संसारमा मस्त सुतेर स्वर्गमा झसङ्ग बिउतिनको लागि होइन। यो अर्को डायलग चाहिँ पर्सनली नलिनु होला कसैले पनि। मैले लेख्दै गर्दा सोचिरहेको थिएँ पर्सनली कसैलाई होइन, तर मैले यो राइम मिल्ने भएर मात्रै भनेको। संसारमा पब्जी खेलेर स्वर्गमा चिकन डिनर खान पाइन्छ भनेर परमेश्वरले बोलाउनु भएको होइन। पब्जी खेल्नुहुन्न भनेको होइन, you know what I mean है। You are called to serve. You are called to serve. Even little service. He will use your little service for great kingdom. परमेश्वरले तपाईँको सानो सेवालाई पनि उहाँको राज्यको निम्ति प्रयोग गर्नुहुन्छ। भर्स 15 भन्दछ, त्यो विधवाले गएर एलियाले भने चाहिँ गरिन्। She trusted God in her little thing and she gave her little to God. Do we trust God in our little? Do you believe He is Jehovah Jireh? Can you give your little to God? मलाई थाहा छ हामीसँग धेरै कुरा प्रशस्त छैन। यो कोठामा सबैजनालाई मलाई थाहा छ हामीसँग प्रशस्त छैन। पैसा पनि कम छ हामीसँग, समय पनि कम छ हामीसँग, स्किल ट्यालेन्ट पनि कम छ हामीसँग, ज्ञान शिक्षा पनि कम छ, एक्सपिरियन्स पनि हामीसँग कम छ। तर विधवाले जस्तै जे छ, जति छ, त्यो कम समय, त्यो कम ज्ञान, त्यो कम ट्यालेन्ट, त्यो कम पैसा, त्यो कम सेवा, त्यो कम प्रेम के तपाईँले परमेश्वरको निम्ति दिन सक्नुहुन्छ? अब्राहमसँग एउटा मात्र छोरा थियो, तर उनले परमेश्वरलाई त्यो दिन राजी भए। हन्नाको एउटा मात्र छोरा थियो, तर हन्नाले त्यो परमेश्वरलाई दिन तयार भइन्। विधवासँग थोरै रोटी र तेल मात्र बाँकी थियो, तर उनले त्यो परमेश्वरलाई दिन तयारी भइन्। अर्को विधवा येशू ख्रीष्टको पालोमा जम्मा दुईवटा टुक्रा सिक्काको चाँदी थियो, तर उनले त्यो परमेश्वरलाई दिन तयार भइन्। Do we trust God? Can we give our little to God? Do we trust God? हाम्रो सानो कुरामा पनि जब हामीसँग छैन, जब हामी अभावमा छौँ, can we still trust God and give your little in his hand? यदि सक्छौँ भने त्यो कमलाई उहाँले एकदममा परिणत गर्नुहुनेछ तपाईँको निम्ति र उहाँको राज्यको निम्ति, both. Because divine deliverance in the days of drought. Divine deliverance in the days of drought. अन्त्यमा प्रियहरू, म सोच्दै थिएँ परमेश्वरले किन कागद्वारा एलियालाई खुवाउनु भयो? नेपालीमा काग भने पनि इङ्ग्लिसमा रेभन भनिएको छ, एउटै प्रजाति हुन्, तर रेभन अलिकति ठुलो हुन्छ, अलिकति वाइल्ड, जङ्गलमा बस्छ, आइसोलेसनमा बस्छ, सिनो खान्छ, मरेको जनावर खान्छ, उसलाई अशुद्ध जनावर भनेर भनिएको छ, अशुद्ध मानिन्छ व्यवस्था अनुसार। God used unholy thing to do holy provision. अगमवक्ता जस्तो व्यक्तिलाई उहाँले अशुद्ध जनावरबाट खुवाउँदै हुनुहुन्थ्यो। अर्को इन्ट्रेस्टिङ पोइन्ट, परमेश्वरले एलियालाई जुन विधवा कहाँ पठाउनु भयो त्यो विधवा अन्य जाति थिए। She was outside of Israel. ऊ सारपातकी थिए। सारपात भनेको चाहिँ जेजबेल जन्मिएको ठाउँ अथवा अहिलेको लेबनन, इजरायलभन्दा बाहिरको ठाउँ, जेन्टाइल, परमेश्वरले एलियालाई त्यो जेन्टाइल कहाँ पठाउनु भयो। परमेश्वरले अन्य जातिलाई आफ्नो राज्यमा कलमी गर्दै गरेको त्यो दृश्य थियो। अन्य जातिलाई बचाएर, अशुद्ध थोकलाई शुद्ध बनाएर आफ्नो राज्यमा उहाँले अन्य जातिलाई पनि प्रयोग गर्दै हुनुहुन्छ भन्ने यो सन्देश थियो। एक्ज्याक्टली त्यही कुरा प्रभु येशूले पत्रुसलाई दर्शनमा देखाउनु भयो। सबै थरीका पशुपक्षी तन्नामा झरिरहेका थिए। प्रभु येशूले भन्नुभयो, त्यसलाई मारेर खा, किनकि जुन कुरालाई मैले शुद्ध बनाइसकेको छु त्यसलाई अशुद्ध ठान्ने त को होस्? अन्य जातिले उद्धार पाउनु आवश्यक थियो र त्यो सम्भव थियो केवल ख्रीष्ट येशूमा प्रियहरू। जसरी एलियाले अन्य जातिलाई रोटी दिएर बचाए, त्यसरी ख्रीष्टले आफ्नो शरीर दिएर सारा अन्य जातिलाई बचाउनु भयो। उहाँ भन्नुहुन्छ, जीवनको रोटी म नै हुँ, मलाई खाने कहिले भोकाउने छैन, विधवाको कहिल्यै नसकिने भाँडो जस्तै मलाई खाने सधैँको लागि तृप्त हुनेछ, कहिले पनि भोकाउने छैन। मृत्युका मुखमा पुगेको त्यो विधवालाई जसरी एलियाले बचाए, तपाईँलाई थाहा छ, एकछिन 17 पददेखि हेर्नुभयो भने त्यो विधवाको छोरा मर्छ, छोरा मर्छ, अनि एलियाले त्यो छोरालाई बचाउँछन्। उसको सन्तानलाई जसरी एलियाले जीवन दिए, त्यसरी नरकको मुखमा पुगेको हामी अन्य जातिहरूलाई, आत्मिक मृत्यु अँगालिसकेको हाम्रा सन्तानलाई नयाँ जीवन दिएर अनन्तको लागि ख्रीष्टले बचाउनु भएको छ। म हेर्दै थिएँ, इजरायलीमाथि पश्चाताप र न्यायको घोषणा गर्न र अन्य जातिको परिवारमा उद्धार ल्याउनको लागि एलिया अभिषेक गरिएको थियो। ख्रीष्ट पनि इजरायललाई पश्चातापको सुसमाचार सुनाउन अनि अन्य जातिको बीचमा प्रसन्नताको वर्ष घोषणा गर्नको लागि अभिषेक गरिनुभयो। एलियाले बाल देवता र बाल देवताका पुजारीहरूसँग युद्ध लडिरहेका थिए। ख्रीष्टले शैतान, पाप र अन्धकारसँग तपाईँहरूको निम्ति युद्ध लड्नुभयो। एलियाको बलि स्वर्गको आगोले भस्म भएर ग्रहण गरियो, स्वीकार गरियो। ख्रीष्टको बलि क्रुसमा परमेश्वरको क्रोध खनाइएर स्वीकार गरियो। अनि अझ रोचकको कुरा, एलिया र येशू दुवै जिउँदै स्वर्ग उचाली लानुभयो। बाइबलले भन्दछ, दुवैजना फेरि आउनेछन्, दुवैजना फेरि आउनेछन्। तर फरक यति छ, एलिया ख्रीष्टको बाटो तयार गर्न, ख्रीष्ट उहाँलाई प्रतीक्षा गरेकाहरूको निम्ति उद्धार लिएर आउनुहुनेछ। To deliver his people. Deliverance in the days of drought. तपाईँ र मलाई डेलिभरेन्स दिन ख्रीष्टले स्वर्ग छोड्नुभयो, क्रुसमा चढ्नुभयो, पाप बन्नुभयो। उहाँको एउटै मात्र उद्देश्य थियो, एउटै मात्र उद्देश्य थियो, divine deliverance in the days of drought. पापको अनिकाल, ड्राउटबाट बचाउनको लागि, शैतानको सुक्खा खडेरीबाट उकास्नको निम्ति उहाँले मृत्यु अपनाउनु भयो। यदि उहाँले सबै कुरा तपाईँ र मेरो निम्ति गर्नुभयो भने के संसारको अनिकाल, दुःख, कष्ट तपाईँको निम्ति उहाँले नसोच्नु होला र? उहाँले तपाईँलाई नबचाउनु होला र? तपाईँलाई छुटकारा नदिनु होला र? तपाईँको मरुभूमिमा पानीको नहर नबगाउनु होला र? तपाईँको उजाड स्थानमा मन्न नजुटाउनु होला र? बाइबलले भन्दछ, 40 वर्ष उनीहरूको जुत्ता फाटेन। For 40 years, their clothing did not wear out and their feet did not swell. For 40 years. Who do you trust? Who do you trust? A God who provides, a God who cares, a God who loves, a God who thinks about you, a God who wants you to prosper in Him. He wants you to prosper in Him. त्यसकारण हामी भन्छौँ, way maker, miracle worker, promise keeper. Amen? My God, that is who He is. That is my God. Divine deliverance in the days of drought. एकछिन सबैले भन्नुहोस्, divine deliverance in the days of drought. Amen.